त्यही देख्दाखेरि यस्तोमा काटेको थिएछ, अनि यस्तो यस्तोमा काटेको।
तिन चार पटक काटेछ है।
तिन चारपल्ट पनि बाम्बुक ठ्याक्कै लडेको यतापट्टि साइडमा थियो, ठ्याक्कै भुइँमा यति लामो त्यो खुर्पा त बेड बिनाको त्यो बाम्बुक पनि फलामको क्या ठुलो ठुलो त्यस्तो थियो।
त्यो खुकुरीहरू चाहिँ कहाँ थियो? ए त्यो पहिला घरमै थियो कि?
त्यो घरमै हो, त्यो साह्रो काट्ने बाम्बुकै हो, दिदीहरूले युज गर्नुहुन्थ्यो पहिला पहिला। अनि त्यस्तो भएर रहेछ पनि, अनि पैसा नि पठाएन यहाँ त्यहाँ भनेर खासमा चाहिँ झगडा हुँदो रहेछ ठुल्ठुलीसँग।
हजुर। कसले? श्रीमतीले पैसा पठाएन भनेर?
सिरमा उता मेरो दिदी र भेनाको राम्रो छैन क्या सम्बन्ध। मेरो चाहिँ ठुलो मम्मीको छोरी हो, ठुलो मम्मीको ठुल्डेरी हो मर्ने चाहिँ।
ओ ओ ओ अनि भेना चाहिँ?
भेना चाहिँ यत्तिकै यतातिर काम गर्नुहुन्छ, त्यही अहिले चाहिँ उयसमा प्लाईमा काम गर्दो रहेछ, राति काममा जानुहुँदो रहेछ, अनि बेलुका आउनुहुँदो रहेछ कि यहाँ खाना खानु हुँदो रहेछ, अनि यहाँ सुत्नु हुँदो रहेछ
अँ
त्यो त तिमीहरू भएको त
कहिले बेलुका चोकतिर। अनि त्यत्तिकै बस्नु हुँदो रहेछ।
ए अनि जस्तो श्रीमतीले पैसा पठाएन भन्दै यता ससुरासँग झगडा गर्ने।
त्यतिमै झगडा गर्ने। बिरामी पनि हुनुभएको थियो एक दुई होइन, एक दुई महिना अगाडि। अनि ठुलो दिदीले
हजुर।
श्रीमतीले खर्च नपठाइदिएको भन्दै श्रीमानले आफ्नै ससुराबाको विभत्स हत्या गरी यतिखेर फरार रहेको छ।
होइन यी हेर्नु न, यो के हो त यो के हो त?
कोठाभित्र लतपेटेको कपडाहरू फेला परेको छ।
यो खुन होइन र? यो हो नि।
लागेको हो,
प्यान्टमा र जुन
अनि हेरौँ न,
पेन्टमा लागेको रहेछ त।
ज्वाइँ भनाउँदाले लगाएका लुगाहरू
पेन्टमा छ, यहाँ मुनि छ।
भुइँमा पनि छ,
रक्तमै फेला परेको छ भने कोठाभित्र रगतको थोपा थोपा चुहाएको छ।
मान्छेले त्यो मान्छेले घटना घटाउँदाखेरि यो पेन्ट लगाएको थियो होला सायद।
विभत्स हत्या गरी फरार भएका ज्वाइँ यति बेलासम्म पक्राउ परेको छैन।
अरू यो यिनीहरू चाहिँ के छैन? यो यिनीहरू यो यो यो
यतिखेर विभत्स हत्या गरेर फरार भएको ज्वाइँ भने फरार रहेको छ र ससुरा बा भने
त्यो माछा मारेर
ए त्यो जुन मृतकको नाम चाहिँ के हो दाजु?
शरीरको विभिन्न ठाउँमा धरिलो हतियार
ससुराको?
चन्द्रबहादुर
बाम्फुक प्रयोग गरी हत्या गरेको त्यहाँका स्थानीयहरू प्रत्यक्षदर्शीहरूले यसो भनिरहेका छन्।
चन्द्रबहादुर तामाङ। भनेपछि त्यो मान्छेले, उसको ज्वाइँले आफ्नो ससुराको हत्या गरेर राति नै यहाँ आएर, ऊ बस्ने ठाउँमा आएर
दर्शकबिन, हामीले स्थलगत रिपोर्ट तपाईँहरूमा देखाइरहेका छौँ र स्थलगत रिपोर्ट तयार बनाउँदै गर्दाखेरि यहाँका
के के छ पोखा पारेर
के के छ पोको
घर
स्थानीयहरूले के भनिरहेका
पारेर।
चाहिँ माथि छ नि त,
छन् त
हजुर,
खास घर माथि बनाउनु भएको छ कि ठुल्ठुलोले, यो चाहिँ पुरानो घर हो क्या,
यथार्थ कुरा भने तपाईँहरूमा राख्ने जमर्को गरेका छौँ।
पुरानो घर होइन?
पहिले यो टाढे घर थियो, अनि त्यो भत्काएर अहिले सानो बनाउनु भएको।
हजुर। ए
यहाँ आएर सुत्थ्यो ऊ चाहिँ होइन,
खाना चाहिँ कहाँ खान्थ्यो त्यो ज्वाइँले?
माथि नै खानुहुन्थ्यो।
माथि ससुरासँगै खान्थ्यो।
ए ससुरासँगै खान्थ्यो?
ससुरासँगै खान्थ्यो। अनि सुत्ने बेलामा चाहिँ ससुरा माथि सुत्थ्यो, ऊ चाहिँ यहाँ आएर सुत्थ्यो कि।
हजुर। चन्द्रबहादुर अन्दाजी उमेर कति होला नि ससुराको?
तामाङ हो ऊ, 18 सालको हो त्यो मान्छे।
18 सालको भनेपछि त कति 60 62 63 वर्ष पुग्यो होइन त? खासै उमेर त 63 वर्ष नि, खासै उमेर त गएको छैन नि जानु त।
छैन
हेरौँ न यहाँनिर, यो त नि उसको अम्लाको डामै हो नि त, होइन त?
यहाँ त खसी खसी पो गनाउँछ त हौ। अनि के हो, खसी खसी पो गनाउँछ त।
के गनायो अरे लुगा?
यो मान्छे नि राति नै यहाँबाट फरार भएछ है। चाबीहरू लगाएको थियो कि थिएन यो कोठामा भित्र?
पहिला त उसले त लाउँथ्यो होइन, तर हिजो चाहिँ आफै उता साङ्ली साङ्ली पुरा फोरफार गरेर चाहिँ
अँ
ठुल्ठुलो लाउनु भएको रहेछ चाबी बाहिरको चाहिँ, अनि फुटाएर
पसेछ कि।
ए
पस्नु भएको रहेछ भित्र कपडा फुकाल्नुलाई।
साइला मात्रै भन्नुहुन्थ्यो।
साइला भन्थ्यो।
अति गर्मी हो, जाउँ बाहिर आउनु त। यहाँ बाहिर चाहिँ के के छोडेछ यहाँ मान्छेले?
जिन्स प्यान्टमा खुन देखियो।
केही छैन है। त्यो कपडामा उयो भेटियो।
यतिको लाउनु मिल्छ?
यहाँ हेर्नु है, उसको पुरानो कपडा होला नि यो।
हजुर
राति त्यो बाबैले हत्या गर्दाखेरि त्यो कपडा त युज गरेको थियो नि त्यो मान्छेले। ए हो नि, हेर्नु त, यी खुनै खुन छ ए यो होइन र, यो हो नि।
हेर्छ
होइन।
यो हेर्नु त,
यहाँ पनि ए पुसेको होला त्यो, सबै पुसेको त्यो।
यी हेर्नु नि, यो खुन होइन त? हेर्नु है यो कट्टुमा, यी हेर्नु त, यो के हो त? यो खुन हो। अन्त पनि छ होला यसमा। त्यहाँ छ, यसमा छैन।
के भयो त हौ हेर्दाखेरि मैले चाहिँ
हेर्नु त नि,
अब त्यो
हेर्नु है, यहाँ खुन लागिरहेछ। अरू त्यो जिन्स प्यान्टमा भनेपछि उसले त्यो जता उसको हातमा लागेको थियो होला क्या है।
होला यी अनि यसरी छोडेछ के, चाबी साबी चाहिँ हराइगयो होला नि।
यहाँ नि यो चाबी फालेको छोडेको रहेछ कि।
अनि यहाँ
ए उखालेछ।
उखालेर
ए हे ए चाबी अब त्यहाँमाथि ससुरालाई सँग झगडा पर्दाखेरि हरायो होला।
हरायो होला, कताले पुग्दाखेरि
कहाँनिर छ यहाँनिर? यहाँनिर हो है, यहाँनिर।
खोइ केटाकेटीहरू हटाएको।
त्यहाँनिर थिएछ। अनि त्यसले उकायो उकाउने चाहिँ
जस्तो यो उहाँहरूको पहिला पनि यस्तो झगडाहरू हुन्थ्यो कि दाजु?
थिएन, यहाँ देखिन्थेन यहाँ हुँदा त।
योभन्दा एक दुई होइन, योभन्दा एक दुई
अब यहाँदेखि माथि गएर चाहिँ
अँ
दिनमा चाहिँ कि झगडा गर्नुभएको थियो,
थाहा भएन।
कहिले?
झगडा भइरहेको थियो एक दुई दिन अगाडि चाहिँ।
अँ अँ
अस्तिको भर्खर म कामबाट आउँदै थिएँ कि ठुल्ठुलो आवाजमा झगडा गरिराख्नु भएको थियो।
हजुर हजुर। अँ अँ
अनि यस्तो हो नि त, दिदी उता हुनुहुन्छ विदेशमै, अनि त्यति सम्बन्ध पनि राम्रो छैन दिदी र भेनाको, अनि त्यही भएर पनि अनि पैसा नि पठाएन यहाँ त्यहाँ भनेर खासमा चाहिँ झगडा हुँदो रहेछ ठुल्ठुलीसँग।
हजुर हजुर। ए अँ अँ कसले? श्रीमतीले पैसा पठाएन भनेर?
सिरमा उता मेरो दिदी र भेनाको राम्रो छैन क्या सम्बन्ध। मेरो चाहिँ ठुलो मम्मीको छोरी हो, ठुलो मम्मीको ठुल्डेरी हो मर्ने चाहिँ।
ओ ओ ओ अनि भेना चाहिँ?
भेना चाहिँ यत्तिकै यतातिर काम गर्नुहुन्छ, त्यही अहिले चाहिँ उयसमा प्लाईमा काम गर्नुहुँदो रहेछ, राति काममा जानुहुँदो रहेछ, अनि बेलुका आउनुहुँदो रहेछ कि यहाँ खाना खानुहुँदो रहेछ, अनि यहाँ सुत्नु हुँदो रहेछ
अँ।
उता तिमीहरू भएको त
कहिले बेलुका चोकतिर।
ए, अनि जस्तो श्रीमतीले पैसा पठाएन भन्दै यता ससुरासँग झगडा गर्ने।
त्यतिमै झगडा गर्ने। बिरामी पनि हुनुभएको थियो एक दुई होइन, एक दुई महिना अगाडि। अनि ठुलो दिदीले क्या ठुलो दिदीले चाहिँ अनि के अरे उयो गर्नुभएको थियो, उपचार गर्नुभएको थियो, छोप्पा बिरामी लाग्थ्यो।
हजुर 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 हजुर। ए, कसलाई?
यो भेनालाई अहिले हत्या गर्नुभएको छ नि, त्यो हत्यारालाई लाग्थ्यो।
अँ हजुर हजुर।
अनि दिदीले कति उपचार पनि गर्नुभयो।
अँ
अनि अहिले चाहिँ त्यति राम्रो सम्बन्ध पनि छैन, थिएन पनि भनौँ न, कति झगडा भइरहेको थियो।
अँ
हामीले चाहिँ म त सुन्थेँ क्या, म काम गर्छु नि त माथि पथरीमा, अनि बेलुका आउँदाखेरि चाहिँ जहिले यहाँ झगडा भइरहेको सुन्थेँ।
हजुर हजुर।
अनि बिहान पो अनि यहाँनिर कुमारले भन्नुभयो नि त, अनि सबै हेर्नु जाँदाखेरि अनि लास लडिरहेको थियो, खुनसरी भलमा डुबेर होइन, त्यस्तो भइरहेको थियो।
अँ। चोटहरू के केमा थियो तपाईँको त अब बुवा होला।
चोट हामीले ठुल्डेरी हो मेरो चाहिँ, चोट चाहिँ देख्दाखेरि यस्तोमा काटेको थिएछ, अनि यस्तो यस्तोमा काटेको।
हजुर हजुर। अँ, तिन चार पटक काटेछ है।
तिन चार पल्ट पनि।
त्यो खुकुरीहरू चाहिँ कहाँ थियो?
बाम्बुक ठ्याक्कै लडेको यतापट्टि साइडमा थियो, ठ्याक्कै भुइँमा यति लामो त्यो खुर्पा त बेड बिनाको थियो बाम्बुक पनि, फलामको क्या ठुलो ठुलो त्यस्तो थियो।
ए अँ, त्यो पहिला घरमै थियो कि?
त्यो घरमै हो, त्यो साह्रो काट्ने बाम्बुकै हो, दिदीहरूले युज गर्नुहुन्थ्यो पहिला पहिला। अनि त्यस्तो भएर रहेछ।
हजुर।
हामी त बिहान मात्रै थाहा पाएको, 7 बजीतिर पनि काममा जाने बेलामा यहाँनिर ट्याक्कै आइपुग्दाखेरि अनि अरूले हल्ला गरेर मात्र हामी गएको, म त थाहा थिएन हामीलाई।
भनेपछि राति कति बजीतिर यो घटना घटेछ थाहा भयो?
राति ठ्याक्कै 9-10 बजीकै घटना हो यो। बिहानसम्म त पुरा होइन ब्लडहरू सबै भेल भइरहेको, भेलमा हुनुहुन्थ्यो ठुल्डेरी।
अनि बिहानसम्ममा भेना थिएन?
त्यो यहाँ तलतिर काम गर्ने एउटा दाइसँग कि बिहान माछा मार्नु जाने भनेर त्यो गर्नुभएको रहेछ नि त कुरा ठुल्डेरीले। अनि त्यहाँनिर उठाउनु जाँदाखेरि चाहिँ बिहान होइन बाहिर यस्तो उसमा के लडिराख्नु भएको रहेछ क्या बाहिर ठ्याक्कै प्यासेजमा कुनै सरी।
जिल्लामा भित्र उता भित्र
अनि यहाँ आएर यहाँनिर हाम्रो छिमेकी मामालाई बताउनु भएछ यस्तो यस्तो भएको रहेछ भनेर। अनि सबैजना गयौँ।
त्यो भेनाको नाम चाहिँ के हो भनौँ?
भेनाको टाइम ठ्याक्कै थाहा भएन क्या हामी त, मेरो त भेना भेना भन्थ्यौँ, उसले पनि साली भन्दै धेरै जिस्काइराख्नुहुन्थ्यो, हाम्रोतिर आइराख्नुहुन्थ्यो दोकान पसलमा है, त्यति मात्रै हो, भेनाको नामै थाहा भएन ठ्याक्कै।
हजुर। खास यो के अरे तपाईँको ठुलडेरीको नाम चाहिँ?
अघि भन्नुहुँदैछ मलाई पनि थाहा छैन त्यति, म पनि भेट भएको थिएन, यता आएर बसेको, पहिला इलाम बसेको थिएँ, यता अङ्कललाई थाहा होला नाम त।
ए ए उहाँ बुवालाई थाहा भयो तपाईँलाई?
मलाई थाहा छैन, म नयाँ हो।
ए हुन्छ,
ए नयाँ है।
हजुर।
भेनाको नाम थाहा भएन। चन्द्र के अरे?
मृतकको नाम के पो?
उता भन्नुहुँदैछ चन्दा के
यो चाहिँ चन्द्रबहादुर तामाङ हो।
चन्द्रबहादुर तामाङ।
चन्द्रबहादुर तामाङ। यो जुन अहिले भागेको छ नि, यो अहिले जुन अब हत्यारा नै भनौँ न, यत्रो सबै अब प्रमाणहरू देखिसकेपछि होइन, यो चाबी साबी खोलेर उसले चाहिँ उसको कपडाहरूमा फल्ना व्यक्तिको चाहिँ अब कपडामा त्यो खुन किन भेटिनु होइन, यो त अब एकदमै यही मान्छेले हत्या गर्यो भन्ने त 100% शङ्का भइगयो।
हत्यारै खोलेर त्यसको सबै खुन किन भेटिनु अब 100% शङ्का भइगयो अब। तर उसको नाम चाहिँ खोइ यहाँ चाहिँ हामी चाहिँ साइला साइला मात्रै भन्थ्यौँ होइन।
अँ
उसको खास घर चाहिँ भनेको पर जिरीखिम्ती हो, उहाँ माथि चिसाङ हो।
छ नि
ए अँ अँ चिसाङ।
बस्ती होइन त्यो सानो झुप्री।
ए हजुर हजुर, मोरङ जिल्लै पर्यो।
त्यहाँनिर हो, त्यहाँ हो खासमा चाहिँ होइन। अनि यहाँ चाहिँ अब उसको श्रीमतीहरू बाहिर बसेको नाताले ससुरासँग राखेको हो खासमा चाहिँ।
हजुर हजुर।
अब लास्टमा यस्तो भयो, अब यसको के भन्नु हामीले त अब
जसले शरण दियो उसैको हत्या गर होइन।
उसैको आँखा
जस्तो उहाँको त श्रीमतीले पैसा पठाइदिएन भन्दै ससुरासँग झगडाहरू पनि गरिहिन्थ्यो अरे नि हो?
होइन। अब त्यो चाहिँ अब हामीले एकिन कुरो अब बताउँथेन पनि, सोध्थ्यौँ पनि होइन।
हजुर।
अनि अब पठायो पठाएन हामी जान्दैनौँ पनि। हाम्रो त
ए
अब हामी यहाँ बस्थ्यौँ, हामीले यता हाम्रो घर, उनीहरू माथि बस्थ्यो होइन।
बिहा हजुर।
राति चाहिँ सुत्नु यहाँ आउँथेको नाताले चाहिँ हामीले हेर्थ्यौँ कहिले काहीँ यसो, अनि सुतेको देख्थ्यौँ।
बिहान कति बजेको समयमा थाहा पाउनुभयो यो घटना चाहिँ?
हामी त त्यही हो 7 बजीतिर होला।
अँ,
उनीहरूले त्यो पनि मान्छेहरूमा जाँदा त थुप्रो भएर भेला भइसकेको थियो। अब को को हो त्यो साथीहरू होइन,
त्यो जाँड रक्सी के सेवन पनि गर्थ्यो?
हल्का खान्थ्यो रक्सी छ।
अनि यहाँ चाहिँ ज्वाइँ मात्रै सुत्न आउने,
यहाँ सुत्ने, ससुरा माथि सुत्ने, खानासँगै खान्थ्यो उहाँहरू।
खाना चाहिँ सँगै खाने। तर यस्तो घटना हुन्छ भन्ने।
त्यो चाहिँ हामीलाई थाहा थिएन, झगडा गरेको पनि देखेको थिएन होइन।
हजुर हजुर।
अब बिचमा यस्तो भएपछि अब हामी चाहिँ अब खै के भन्नु र, अब न ससुरो उस्तो थियो न ज्वाइँ उस्तो थियो। त्यो त अब हामीले अब पहिला यहाँ सँगै बस्दाखेरि पनि त्यस्तो भएको थिएन झगडा त।
होइन ऊ
जब यहाँबाट उता सरेपछि चाहिँ यिनीहरूको खै के भयो होइन।
भनेपछि अब आफ्नो बुवा हो, बुवाको साथी हुन्छ भनेर श्रीमतीले चाहिँ अब ससुरा ज्वाइँ सँगै बसुन् भन्ने भयो।
हजुर हजुर।
अनि अब सायद उनीहरूको छुट्टिनुको कारण पनि त्यही होला नि त, केही न केही त थियो होला यसमा।
खोइ त्यो त हामीलाई त्यस्तो कुरोहरू थाहा पाइएन पो।
भनेपछि तर यति चाहिँ थाहा भयो यो घटना चाहिँ ज्वाइँले नै गराएको हो भने।
अब त्यो गराएको हो जस्तो। अब त्यो यहाँ ब्लड देखेपछि त अब होइन माथि सबै लुगाहरू सबै छ, अनि देख्दै अनि अब त्यो त सिधै 100मा 100% नै भइगयो नि उता।
ब्लडभन्दा पनि त्यो ज्वाइँकै लुगामा भनेपछि त्यो मान्छेले हत्या गरेर आएर ढोका फुटायो।
आएर ढोका फुटाएर अनि उसको कपडाहरू त यहीँ थियो नि त, माथि थिएन।
ओहो ओहो हो,
अनि कपडा सपडा के के चेन्ज गर्यो, अनि त्यसपछि भागो।
हजुर हजुर।
उसको जेठी सासू भन्ने, उसको जेठी सासू चाहिँ यहाँ बुद्ध चोकमा छ घर, अहिले पेटमेन्टमा छ होइन। र अघि पनि त्यो अब बाबा त्यस्तो भएपछि अघि पनि सायद हस्पिटलतिर लग्यो उसलाई चाहिँ, कि उसलाई सोध्नुपर्छ। अनि उसले एउटा दिएको त्यो साइकल, सिटी साइकल पनि काम गर्दाखेरि ज्वाइँले चलाओस् भनेर त्यो साइकल पनि यहीँ राख्थ्यो।
बिचरा ज्वाइँलाई त निकै राम्रो तरिकाले ससुरालीले त सपोर्ट गरेर रहेछ नि त होइन?
त्यही साइकल पनि छैन, नदेखेपछि त्यही साइकलै साइकल भागेछ कि जस्तो लाग्छ मलाई चाहिँ राति नै क्या।
ए अँ
त्यो साइकल पनि देखिँदैन, नत्र यहीँ राख्थेँ।
साइकल छैन, मैले पो अघि साइकल छ कि छैन भन्दै सोधिहिँडेँ।
त्यही त साइकलै छैन, साइकल नभएपछि त्यो साइकलै साइकल भागो क्या।
अँ ए भनेपछि त्यो साइकलमै भाग्यो त्यो मान्छे।
छैन, माथि पनि हेर्नु होइन होइन, यो सिटी साइकल भनेको त
त्यो इलेक्ट्रोनिक साइकल हो?
सफारी भन्नुभएको उयो हो, लेडिज साइकल होला नि,
होइन हौ, साइकल जस्तो लेडिज साइकल के।
ए ए ए
लेडिज साइकल।
डाली भएको।
ए डाली भएको साइकल हो। अहिले साइकल पनि छैन
अँ छैन भनेपछि त्यही साइकलमै भागो क्या त्यो मान्छे।
होइन? प्रहरीले पक्राउ गर्छ होला गर्नु त होइन?
गर्छ।
हजुर, इन्डिया कहाँ पुग्छ यति छिटो?
हुँदैन नि यति छिटो।
अघि त्यो फैलिसक्यो नि, अब कहाँ चाहिँ भाग्छ र हौ।
हो,
अघि नै कन्ट्याक्ट भइसक्यो।
बा इन्डियातिर पुग्यो, बा जङ्गलतिर कता घुमी हिँड्दैछ कि अब के थाहा छैन। अब त्यो
रगतले मातेको मान्छे होइन?
तल ठिस ठिस पनि थियो नि त, त्यो माथि
रगतले मातेको मान्छे
अँ
बेला बेला मिर्गी रोगले भेट्ने हो
उयोहरू पनि ठिस ठिस।
के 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 रोगले आमा?
ज्वाइँ पनि हो रहेछ। मिर्गी रोगले भेट्थ्यो अरे हौ बेला बेला।
यो
ए मिर्गी रोग?
अँ, ज्वाइँलाई त्यसरी भेट्थ्यो अरे।
छाडे रोग भन्छ नि नेपालीमा।
अँ, बेला बेला ढल्ने अनि फेरि आफै दौडिने गर्ने गर्थ्यो अरे ज्वाइँ चाहिँ।
अँ अँ अँ
त्यसो भन्दै थियो।
ओ कुरो त्यस्तो है।
अँ,
तर यस्तो घटना घटाउँछ भन्ने त कसैले सोचेको पनि थिएन होला।
सोचेको थिएन त्यो चाहिँ,
त्यो मान्छेले अब के अब आफ्नो बुवालाई हत्या गर्छ भन्ने कुरा अब छोरीले त्यो 10 मनमा एक मन पनि
म त हेर्नुलाई
थिएन थिएन थिएन
सोचेन नि। अब
डर पो लाग्छ हौ,
थिएन।
त्यो भइदिएको भए त किन ऊ यसरी चाहिँ।
हेर्नु पनि हौ।
यसरी राख्थ्यो र उसले उसलाई यहाँ ज्वाइँलाई त्यो त राख्दै राख्थेन नि।
अन्त कुन चाहिँ ज्वाइँ रहेछ उहाँको?
कान्छा ज्वाइँ हो,
ए कान्छा ज्वाइँ चाहिँ कान्छी छोरी विदेशमा, कुन देश भन्नुभयो?
विदेशमा छ उनीहरू, मालदिप्स।
मालदिप्समा
मालदिप्समा छ।
उनीहरू
दाइ पनि त्यही हुनुहुन्छ।
भाइ, उसको भाइ र ऊ जम्ले हो के, अनि जम्ले ऊदेखि मुनिको भाइ छ, उनीहरू पनि सँगै छ उहाँ मालदिप्समा छ।
ए मालदिप्समै छ भनेपछि।
चेली माइती दाजु के अरे दिदी भाइ उहाँ मालदिप्समा छ, आमा कुवेतमा छ।
अनि जुन अहिले जुन मृतकको श्रीमती चन्द्र तामाङको श्रीमती ए कुवेतमा छ उहाँ पनि।
कुवेतमा छ, हजुर कुवेतमा छ। यही महिनामा आउनेवाला छ उसको छुट्टीमा, अस्तिदेखि भन्दै थियो आउने आउने, तर खोइ कति ढिलो गर्यो। त्यो चाहिँ अब
भनेपछि अब आउने दसैँमा बुढाबुढी होइन सँगै बसेर अब मनाउने भन्ने सोच थियो होला, त्यही भएर विदेशबाट आउने सोचाइ थियो होला।
मनाउने थियो। हजुर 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 हजुर। होइन अस्ति नै आउने थियो कि यिनीहरू, यो जब यो जग्गा भर्खरै किनेको हो नि त उनीहरूले, त्यो घर जग्गा भर्खरै अस्ति फागुनतिर होला यिनीहरूले बनाएर सरेको चाहिँ, त्यसको ऋण अलिक तिरिसकेको छैन र हो कि किन अलिक ढिलो गर्नुभयो होइन दिदीले, नत्र अस्ति आउने भन्दै थियो।
हजुर हजुर। ए ए ए
त्यसैमा अल्झेको थियो कि अब त्यो चाहिँ अब जान्दिनँ होइन।
हजुर हजुर। बिचरा उसको मनमा के बित्यो होला है, कति वर्ष विदेश बसेर श्रीमान भेट्नको लागि आउनु आँटेको श्रीमती ज्वाइँ।
हजुर। अनि अब त्यो ज्वाइँले अब त्यस्तो गरिदियो, त्यो खास त्यो घर ज्वाइँ र त्यही मार्ने ज्वाइँ र उसको कान्छी छोरीलाई नै बनाइदिएको त्यो घर चाहिँ खासमा।
ए उनीहरू नै छोरी ज्वाइँ बसुन् भनेर।
अनि अब अहिले ऊ बस्नु भनेर बनाएको, उनीहरूले यहीँ बस्ने उनीहरूको निर्णय थियो होइन,
ए बुढाबुढी चाहिँ यही पुरानै घरमा बस्ने।
बस्ने। अनि छोरी ज्वाइँलाई त्यो छोडिदिने भनेको थियो अस्ति चाहिँ। अब बिचमा के भयो नि, अब बा मेरो बुढीले कमाएको घरमा भन्दै बा लफडा गर्नु थाल्यो ससुरासँग, त्यो त जानिएन। अनि खोइ अब त्यति नै हो नि, नत्र दिदी
जस्तो यहाँ बहिनीलाई सोध, बहिनी जस्तो अरू बेला झगडा हुँदा चाहिँ के विषयमा चाहिँ झगडा हुन्थ्यो, के विषयमा विवाद हुँदै थियो?
चाहिँ भेना अस्ति चाहिँ नि भेना मातेर जानुभएछ, अनि ठुलेरीको ओछ्यानमा पिसाब फेरिदिनु भयो अरे होइन।
अँ
अनि त्यही कारणले त्यसरी किन पिसाब फेरिदिएछ यहाँ चाहिँ मातेर क्या पिसाब फेरिदिनु भएछ।
ए अँ अँ
अनि त्यस्तो गाउँतिर हल्ला चलेछ, अनि बेइज्जत पनि भयो भनेर सायद त्यो पनि मनमा सोच्नु भयो अरे होइन।
अँ हजुर हजुर।
त्यसको पनि उयो होला, रिस थियो होला ठुल्डेलीसँग, अनि त्यो कुरामा पनि रिस थियो होला। अनि त्यही माथि अब दुईजनै भेनाले अलिक धेर खानुहुन्थ्यो रक्सीहरू, अनि त्यस्तो खानुहुन्थ्यो।
ए अँ अँ
त्यही अब सुत्नु जाँदाखेरि खाना पनि अब प्रायः धेरै जसो चाहिँ ठुल्डेलीले नै पकाइदिनु हुन्थ्यो अरे नि त, भेना काममा जानुहुन्थ्यो अरे।
ससुराले नै? अँ हजुर।
अनि अस्ति 2-3 दिन अगाडिदेखि त खाना पनि पकाएर दिनु भएन अरे। अनि त्यही कारणले पनि होला त्यस्तै झगडा भएको चाहिँ। त्यति मजाले पनि मलाई थाहा चाहिँ भएन।
अरू बेला अरू त्योभन्दा अगाडि चाहिँ के विषयमा झगडा हुन्थ्यो चाहिँ?
त्यतिखेर त झगडा भएको 2-3 दिन भयो होला हौ, त्यसरी भएको। मैले चाहिँ सुनेको एकचोटि कामबाट आउँदै गर्दा बेलुका ठुलो झगडा परेको थियो, ठुल्ठुलो कराउनु हुँदै थियो। अनि भेना पनि माथि जानुभएको थिएछ, अनि ठुल्ठुलोसँग त्यही डिस्कस गर्नु हुँदै थियो ठुल्ठुलो आवाजमा, त्यति चाहिँ सुनेँ मैले चाहिँ।
भेना चाहिँ के थरी हो?
भेना राई नै हो।
भेना राई हो।
हजुर,
उता मृतक चाहिँ तामाङ।
तामाङ।
तामाङ
अनि ठुलो मम्मी चाहिँ उता सुनुवार।
ए सुनुवार,
हजुर
मृतकको श्रीमती चाहिँ
मृतकको श्रीमती सुनुवार
हजुर,
सुनुवार तामाङसँग बिहे गरेको, राईले
तामाङसँग बिहे गरेर आयो। तामाङको छोरी चाहिँ राईले लग्यो,
राईले लगेको,
लगेको।
राई ज्वाइँले चाहिँ ससुराको हत्या गरिदियो।
हजुर हत्या भयो।
ससुराको हत्या गर्यो।
कुरो त्यस्तो आयो है।
हजुर,
अचम्म त हुनु भएन तपाईँहरूको गाउँठाउँमा यस्तो?
त्यो फर्स्टचोटि
त्यही त, यो त फर्स्ट भन्दा पनि पोहोर पनि त्यहाँ माथि
हो हो हो, एउटा बहिनीलाई।
पोहोर
त्यस्तो भयो।
हजुर हजुर,
एक वर्ष पनि भएको छैन उ त्यहाँ
एक वर्ष पनि भएको छैन।
एक वर्ष पनि भएको
अब त्यो
लामाटोलीमा
छैन यहीँ
फेरि
होइन
मासतिर।
एउटा चोक छोडिएर आयो, अब यहाँ माइलो चोकमा त्यस्तो भयो।
लामाटोलीमा।
हजुर हजुर,
यो अचम्मै लाग्दो भएन त यो। पोहोर त्यहाँ त्यसरी नै दसैँको टाइममा, अहिले पनि अब दसैँको टाइममा
अचम्ममा अचम्मै नै हो, अचम्ममा अचम्मै हुँदैछ।
हो हो, पोहोर पनि दसैँकै मुखमा होइन?
दसैँको मुखमा त पोहोर पनि त्यहाँ त्यसो भएको
होइन दसैँ होइन हौ,
हजुर,
होइन। दसैँ त
माघतिर
आउन आँटेको थियो।
आउँदै थियो नि त, दसैँ आउँदै थियो त
है, तर जाडो महिना थियो।
होइन हौ, जाडो महिना कि दसैँ आउँदै थियो?
ए जाडो महिना थियो।
होइन नि, जाडो महिना थियो, पुस माघ त्यो बेला हो, जाडो महिना थियो।
खै म त दसैँ आउँदै थियो कि के गर्दै थियो त्यतिखेर।
होइन, बिहे थियो नि त त्यहाँनिर लामाटोलीमा।
तर अब जस हत्यारालाई प्रहरीले चाँडोभन्दा चाँडो पक्रिन्छ भन्ने नि अब आश राखौँ न होइन।
हजुर,
र हामीले पनि यो हत्याको आरोपमा फरार भएको ज्वाइँ होइन, नाम तपाईँहरूलाई थाहा भएन,
साइला मात्रै भन्थ्यो होइन अब।
उहाँको फोटो हामी यहाँ भिडियोको स्क्रिनमा राखिदिन्छौँ ल, कसैले देख्यो भने त चाँडो पत्ता लाग्छ नि त होइन।
हजुर हजुर हजुर,
तपाईँको त्यो के अरे भेनाको चाहिँ फोटो तपाईँको दिदीसँग होला नि त होइन?
मेरो दिदी मतलब बिहे उता हुने, विदेशमा हुने, खोइ छ कि छैन, कन्ट्याक्टमा पनि हुनुहुन्न थियो दिदीसँग त्यति मजाले, त्यो थाहै छैन मजाले
हजुर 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 हजुर,
त्यो
मलाई त।
थाहै भएन है। ठिकै छ,
छ होला, त्यो कान्छीसँग
हजुर
हामी प्रहरीसँग।
हुनुपर्ने त, उसको बुढाको फोटो त राख्छ त हौ।
भेनासँग चाहिँ नि मोबाइल छैन, भेनाले मोबाइल चलाउनु हुँदैन क्या, किटकिट चलाउनु हुन्थ्यो, त्यो पनि हराउनु भयो कि के भन्दै भन्नुहुँदै थियो।
ए
फोन भएको भए त बिहानै कन्ट्याक्ट पनि गर्नुहुन्थ्यो होला धेरैले होइन, फोन नभएको कारणले चाहिँ अहिले कहाँ छ त्यो पत्तो लगाउनै सकेको छैन।
हजुर हजुर।